बुझी हेर्दा यथार्थलाई मेरो कविताको शीर्षक। म गइसके, तिमी आउँछौ। मैले प्रयास गरिसके, तिमी गर्छौ। मैले बोले भाषा नेपाली, मातृत्वलाई बोध गरेर। बोल्छौ तिमी भाषा अरू, आफू आफू उच्चतामा रहेको महसुस गरेर। म हाम्रोलाई मेरो मान्न गर्व महसुस गर्थे, तिमी आफ्नोलाई हाम्रो भन्न समेत रुचाउँदैनौ। लाग्यो मलाई केही समय गोर्खालाई चिनाउन विश्वमा, लाग्यो सालो तिमीलाई यही शब्द उच्चारण गर्नमा। चिन्यो मलाई विश्वले, चिन्यो मलाई विश्वले वीर गोर्खा भनेर। लाचार बेहोस बन्छु आज आफ्नै सन्तानको आँगननेर। आदिकवि वीर कवि, आदिकवि वीर कवि हुन् पनि हाम्रा पुर्खा। खुकुरी वीर त थियो नै, खुकुरी वीर त थियो नै, कलम वीर बन्न लगाइदिए साहित्य ऊर्जा। पुकार्यो मलाई विश्वले, पुकार्यो मलाई विश्वले बहादुर गोर्खा भनेर। धिक्कार छ मलाई आज आफ्नाले अशिक्षित अशिक्षित पुर्खा भनेर। सायद थिएँ म अनपढ, तर गरे भाषा जातिको संरक्षण। छौ तिमी शिक्षित आज, कसरी कसरी गरिरहेछौ भाषा जातिको निरीक्षण। तिमी त फुटेका छौ, तिमी त फुटेका छौ भाषा संस्कारलाई संस्करण गर्नमा। तर हामी जुटेका थियौँ भाषा जातिलाई एकीकरण गर्नमा। त्यसैले हे मेरा शिक्षित सन्तान, अर्पण गर्छु मेरो यो अर्थीदान। भ्रमयुक्त भई नबाँच, भ्रमयुक्त भई नबाँच, यथार्थलाई आफूभित्र साँच। सपनामय संसारमा नरमाऊ, विपनाको पथलाई पछ्याऊ। नभाग नभाग कहिले समस्यादेखि, त्यही समस्या आउँछ फेरि। इच्छा शक्ति बढाऊ आफूले, उचित विचार राख जहिले। अज्ञानताको बोझ कहिले नउठाऊ, सठिक शिक्षालाई सधैँ ल्याऊ। कथनीमा केवल भर नपर, कार्य गर्न अघि सर। उठाऊ उठाऊ जहिले साझ भार, हुँदैन तिम्रो कहिले हार। बनाऊ जीवनलाई उज्जवल तारा, शान्तिले बाँच्छन् दुनियाँ सारा। उठ उठ सचेत भई बाँच, बाँच सधैँ असल भई। हिटलर बनी बाँच्न छोडिदेऊ अब, भविष्यको थुकाइबाट बाँच्न चाहन्छौ भने। हिटलर बनी बाँच्न छोडिदेऊ अब, भविष्यको थुकाइबाट बाँच्न चाहन्छौ भने। गान्धी बनी जिउने प्रयास गर, कल्प कल्पसम्म नमर्ने हो भने। गान्धी बनी जिउने प्रयास गर, कल्प कल्पसम्म नमर्ने हो भने। धन्यवाद।